जब आत्मनिर्भर देश बन्न सकेको छैन, स्वाभिमानी नागरिक चाहिँ खाडीमा गएर चाहिँ बेल्चा चलाउँदैछन्, त्यहाँबाट रेमिट्यान्स आउँछ, त्यसले देश चल्दैछ। देशमा चुनावी माहौलमा उत्रेका नेताहरू चाहिँ जो 6-8 करोड 10 करोडका गाडी चढ्छन् भने पक्कै पनि हाम्रो चित्त दुख्नु स्वाभाविक। सरकारी स्कुल करिब करिब शिक्षा फ्री भइसक्यो है, फ्री भइसक्यो भनेर हल्ला गर्छौँ नि। 4 क्लास 5 क्लास 6 क्लासमा भर्ना हुन जाने सरकारी स्कुलको बच्चा उसले 4500 रुपियाँ बुझाउनु पर्छ।
सरकारी स्कुलमा पनि?
होइन होला भन्छ कि मान्छेले। प्रुफको लागि बिल ल्याइदिउँ एक दुईवटा स्कुलबाट।
ल ल्याइदिनु न सर, यो त मलाई थाहा थिएन।
अनि मान्छेले के भन्छ नि, होइन त्यहाँ फ्री छ। के चाहिँ फ्री, के फ्री भनेर चाहिँ पैसा हरेक बाटाबाट लिएपछि त लिन त लिएकै हो नि त।
माधव पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। माधव सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ माधव सर?
हजुर
अनि कतिको निर्वाचन लागिरहेछ सर?
सर, म चाहिँ फिल्डमा गएको छैन। फिल्डमा चाहिँ निर्वाचन राम्रै लागेको देखिएको छ,
उत्तानै पर्ला जस्तो भयो सर रासोपा त।
हो र?
तपाईँहरूकै चाहिँ जिल्लाको हाम्रो दिनेश हुमागाईले समेत पनि पार्टी छोडेछन् होइन।
हजुर
उनले पहिलोपटक चुनाव लडेर सम्मानजनक मत पनि ल्याएका थिए होइन, झनै झनै गोकुल बास्कोटालाई समेत टक्कर दिएका थिए।
हजुर।
अहिले उनी पछाडि अन्य धेरै ठाउँमा चाहिँ तपाईँको जिल्ला सभापति, के के सभापतिहरू हो, क्षेत्रीय सभापतिहरूले पनि राजीनामा दिने क्रम बढ्दै गएको छ होइन। कि साँच्चीकै भित्र केही न केही विसङ्गति भएरै त गऱ्यो होला नि भन्दैछन् क्या जनताहरूले।
यस्तो हो, यो चुनावमा पार्टी छोड्ने र पार्टी प्रवेश गर्नेहरू त कहिलेकाहीँ 3 करोड जनतामा 5 करोड पुग्छन्। अघिल्लो पटक पनि भएका हुन्, त्योभन्दा अघिल्लो पटक पनि भएका हुन्। यो क्रममा पनि त्यो क्रम जारी छ। त्यसो त काङ्ग्रेसका पूर्व सांसदै अस्ति आएको थिए नि त राज्यसभामा। त्यो क्रम दोहोरो हो। अब कसको विज्ञापन बढी हुन्छ, कसको विज्ञापन कम हुन्छ भन्ने कुरा चाहिँ नि एउटा महत्त्व होला।
होइन, तर एकैचोटि पहिरो गएको गाई गएको गाई छ नि त।
पक्कै पनि हजुर, पक्कै पनि त्यसले पार्टीलाई, पार्टी सङ्गठनलाई क्षति चाहिँ हुन्छ।
त्यही त, अब यो निर्वाचनको बेलामा झन् पार्टीलाई सहयोग गर्नुपर्ने होइन, उ गर्नुपर्ने, तर असन्तुष्ट चाहिँ धेरै रहेछन् है भने।
यस्तो पक्कै कुरा के भने हिजोदेखि सङ्गठनमा आफूले सक्रिय भूमिका निर्वाह गर्दै आएको ठाउँमा केही पात्रहरू असन्तुष्ट हुनु, केही पात्रहरू नयाँ आउँदाखेरि चाहिँ नि आफ्नो स्थान ब्याक हुनु, हरेक कुराहरू जोडिएको पाइएको छ। त्यसमा असन्तुष्ट बढ्नु र बढाउनु उनीहरूको कर्मको कारणले स्वाभाविक पनि हो। तर पार्टीलाई सघाउने हो भने अहिले यो चुनावको बेलामा कसैले पनि कसैको पार्टीमा पनि भएकाले छोडेर बाहिरिनुपर्छ भन्ने होइन। मतदाताले हो परिवर्तन गर्ने भनेको, मतदाताले हो चेन्ज हुने भनेको। सङ्गठनमा बसेर सङ्गठनले भनेको दिशानिर्देश नमानेर बाहिरिनु भनेको चाहिँ त्यो पार्टी पङ्क्ति नै गलत भन्ने भन्दा पनि स्वार्थपूर्ति गर्न खोज्नेहरू नै गलत हो जस्तो मलाई लाग्छ।
हुन त अब बालेनको कुरा गऱ्यो भने तपाईँलाई रिस उठ्छ होइन। अहिले देशैभरि चाहिँ सब बालेन बालेन हाई हाई बालेन भनिरहेछन् होइन।
हजुर
बालेनले 8 करोडको गाडी किन चढ्यो भनेर तपाईँलाई प्रश्न गरेको थिएँ, तपाईँले पनि यो गलत चाहिँ हो है भन्नुभएको थियो होइन।
हजुर।
अहिले त हुँदा हुँदा कुलमानले पनि हेर्नुहोस् त, गरिबका छोराछोरीसँग भोट माग्नको लागि करोडौँको गाडी चढे हिँड्दो रहेछन्, BMW पो चढे हिँड्दो रहेछन् सर।
होइन, गाडी त यस्तो हो,
तपाईँलाई थाहा छ, हामीले त्यो फोटोमा देखा मात्रै आशा छुन पनि पाएको छैन त्यो गाडी कस्तो हुन्छ भनेर।
पक्कै तपाईँले भनेको कुरो।
यो आँखाले देखाएको छैन प्रत्यक्ष, आँखाले त देखाएको छु यसो गाडीमा के अरे सडकमा गुडेको, तर यो हातले छोएको छैन अहिलेसम्म बाहिरबाट पनि।
हजुर, यस्तो मलाई के लाग्छ भने पक्कै पनि कुलमानले गाडी चढे अथवा चाहिँ नि बालेनले गाडी चढे भन्ने विषयमा त म त्यति धेरै टीका टिप्पणी गर्न चाहन्न।
होइन, कसको चढ्यो त? नै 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 सर, यस्तो क्या सुन्नु न, तपाईँलाई थाहा छ म नि आज रोगसँग जुधिरहेको छु क्या, क्यान्सरसँग लडिरहेको छु।
हजुर हजुर हजुर
मसँग किन्नको लागि त्यो औषधि किन्नको लागि 3 हप्ताको मलाई 60 देखि 75 हजार रुपियाँ लाग्छ। मसँग त्यो पैसा जुटाउनको लागि नि म दिनरात मेहनत गर्नुपर्छ। कहिलेकाहीँ तपाईँको महिनामा एकपटक पैसा आउँछ, अनि 3-3 हप्तामा लगाउनुपर्छ होइन। अनि कहिलेकाहीँ के हुन्छ भने यताउता तिर्दाखेरि पुग्दैन क्या सर।
हजुर हजुर हजुर
त्यस पछाडि अनि रोइ कराई गरेर कोसँग भिख माग्नुपर्छ क्या।
पक्कै
अनि म जस्तो जनतासँग जब उनले भोट माग्न आउँछन् भने नि, अनि मेरो चित्त दुख्दैन सर उनीहरू करोडको गाडी चढ्यो हिँड्दाखेरि?
हजुर
दुख्नु पर्दैन अरू मान्छेहरूलाई सर?
पक्कै तपाईँ सुन्नुहोस् न, पक्कै तपाईँले उठाउनु भएको कुरा जब आत्मनिर्भर देश बन्न सकेको छैन, स्वाभिमानी नागरिक चाहिँ खाडीमा गएर चाहिँ बेल्चा चलाउँदैछन्, त्यहाँबाट रेमिट्यान्स आउँछ, त्यसले देश चल्दैछ। देशमा चुनावी माहौलमा उत्रेका नेताहरू चाहिँ जो 6-8 करोड 10 करोडका गाडी चढ्छन् भने पक्कै पनि हाम्रो चित्त दुख्नु स्वाभाविक कुरो हो।
अनि यिनीहरू अहिले सत्तामा नपुग्दा त यिनीहरू चाहिँ 4-5 करोडको गाडी चढ्छन् भने सत्तामा पुग्यो भने त यिनीहरूले के गर्लान् सर?
होइन, सुन्नुहोस् न, एउटा कुन पाटोबाट कसरी अँगालेर कुरा गर्ने, अघि तपाईँले भन्नुभयो नि बालेनको कुरा गऱ्यो भने त तपाईँलाई रिस उठ्छ होला भन्नुभयो नि, मलाई वास्तवमै
कति तर मार्लान्? त्यही त अहिले 8 करोडको गाडी चढ्ने चाहिँ उनको त्यो मनसा रहेछ भने भोलि त न के थाहा उनलाई प्राइभेट जेट चाहिने हो कि सर, मोदीको जस्तै
होइन। जस्तो नेपालले हेलिकप्टर किने होइन, होइन, एउटा हो राष्ट्रपतिको लागि हेलिकप्टर चाहिन्छ भनेर हेलिकप्टर किनाएको होइन, हामीले विरोध गरे होइन।
हो त। हामीले विरोध गरे होइन, हामीले विरोध गरे होइन।
पक्कै पनि प्राइभेट जेटको सपना देखे भने देश कङ्गाल नहोस्, निजी आफ्नो सम्पत्तिले किनुन्, राज्यको सम्पत्ति होइन। तर त्योभन्दा पनि देश र नागरिकलाई आत्मनिर्भर।
यस्तो के सर, सर यसकै लागि हामी लडिरहेको हो क्या।
हजुर,
कोही प्राइभेट जेटमा हिँड्न सक्ने अनि म चाहिँ तपाईँको 3 हप्तामा औषधि कसरी जुटाउँ भनेर सोच्ने, अनि अझै गरिब मान्छेहरू चाहिँ होइन भरेको छाक के खाउँ भनेर सोच्ने क्या।
म त्यही त भन्दैछु त,
अनि यही खाडल चाहिँ मेटियोस् भनेर हामीले के समाजवादको नामले होइन, यही खाडल चाहिँ मेटियोस् भनेर हामी चाहिँ त्यसका लागि लडिरहेको होइन सर। यो देशमा बसेर आज हामी लडिरहेको त्यही खाडल मेटियोस् भन्नको लागि हो क्या।
एकदमै पक्कै म त्यही भन्दैछु। जुन उनले प्राइभेट जेट चढ्न सक्ने हैसियतको भन्दा नागरिकलाई पनि छ नि बिहान बेलुका के खाउँ भन्ने नहोस् है भन्दैछु कि मैले, मेरो भनाइ पनि त्यो हो।
त्यही त, नागरिक पनि प्राइभेट कार चाहिँ चढेर हिँड्न सक्ने हुनु पर्यो।
हिँड्न सक्ने हैसियतको बनाउनु पर्यो। त्यसपछि किन भन्न खोज्दैछु म, मेरो आशय पनि अहिले तत्कालै तिमी रबाबमा नजाऊ है, नागरिकलाई चाहिँ रबाबमा जाने बनाऊ भन्ने हो। अहिले सबैको चाहना, सबैको भावना र सबैको सोच भनेको पक्कै पनि परिवर्तित सोच हो। त्यसका लागि नागरिकले भोट माग्दै गर्दा, नागरिकले भोट दिँदै गर्दा, नागरिक सक्रिय भएर लाग्दै गर्दा बिचमा बिचौलियाहरू र यथास्थितिवादमा रमाउनेहरू चाहिँ त्योभन्दा म के कम भनेर अझ आफूले आफैलाई चाहिँ नि प्रतिस्पर्धामा लगेको देखेको छु मैले।
हुन त काठमाडौँ 3 को अब जनतासँग उनी भोट माग्न गएका कुलमान घिसिङ, अब त्यहाँ त घर भएका मान्छेकै त्यहाँ भोटर लिस्टमा नाम होला होइन, कोठा बस्नेहरूको अलिक कम होला, त्यही भएर घर भएकाहरू चाहिँ सम्पन्नै हुन्छन् भनेर उनले पनि करोडको गाडी चढेर चाहिँ भोट मागे होला होइन।
हजुर, अब यस्तो मैले आज
त्यहाँतिर त झोपड नहोला होइन, सुकुम्बासी नहोला, हामी जस्तो गरिब 3 नम्बरमा
हजुर सुकुम्बासी छ नि, अनि 3 नम्बरमा सुकुम्बासी छैन त, यहाँ छ गौरीघाटभित्र सुकुम्बासी छ, जो त्यो समता हस्पिटलको अगाडि
ए छ, ए त्यहाँ पनि छ, त्यो सुकुम्बासी बस्ती हो।
छ, अनि त्यसको साइडमा छ, अनि रामेटीमा छ।
ए रामहिटी पनि छ।
यसो टुक्रा टुक्रा छ, ऊ चुचेपाटीमै छ नि, जहाँ जहाँ सेन्टर पोइन्टमा छँदै भइहाल्छ नि। खाली जग्गा देखेपछि नेता कार्यकर्तालाई लगेर राख्ने थलो बनाएको छ नि त, त्यहाँ एउटा नेता उत्पादन गरिदियो, भोट बैङ्क बनाएर राख्ने चलन छ नि त।
तर अचम्म लाग्छ क्या, देश यस्तो तन्नम गरिब छ होइन, तर हामी तपाईँको 2-4 पैसा नपाए चाहिँ हामी रोग र भोगसँग लड्नुपर्ने होइन, लड्दा लड्दै मर्नुपर्ने अवस्थामा छौँ।
हजुर हजुर,
तर यी उम्मेदवार भनेका मान्छेहरूलाई चाहिँ करोड करोडका गाडी छ क्या, अनि तिनै बिचौलियाले दिएको गाडी, तिनको त हैसियत छैन होला, त्यो एमडीको तलबले त पुग्दो रहेछ, त्यो किन्नको लागि एमडीको तलबले त पुग्दो रहेछ।
यस्तो होला नि त, अरू होला नि त निजी कम्पनीहरू
के होला, कसको निजी कम्पनी?
कुलमान
आफ्नो त छैन, कुलमानको निजी कम्पनी बन्न मिल्थ्यो त एमडी हुँदाहुँदै।
होइन होला नि त साझेदारीमा
त्यसो भए त्यो अरू नेताको पनि विरोध गर्नु त के फाइदा रह्यो?
लगानी।
कुरो आखिर एउटै त हो नि होइन, जताबाट पनि कुरो आखिर होइन जताबाट पनि एउटै हो कि सर।
मैले अघि नै भने त हजुर,
यी सबहरू खाना आएकाहरू हो, खाओ भने जस्तो लाग्छ कि मलाई, केपी ओलीले भने चाहिँ ठिक लाग्छ।
अरे पक्कै हुनु हुँदैन, गर्नु हुँदैन। देश र जनतालाई न्याय नदिकन आफू छ नि सुख सहेल र मोजमस्ती नगर, हाम्रो खबरदारी हो। तर सबैको अवस्था चाहिँ उस्तै देखियो।
होइन, अब मान्छेलाई के हुन्छ भने नि, यो नेपाल फेरि कस्तो रहेछ भने जसलाई पऱ्यो नि, जस्तो आज तपाईँलाई पऱ्यो दुःख नि, त्यो तपाईँले मात्रै भोग्ने हो कि अरूलाई त्यो थाहा हुँदैन।
हजुर हजुर
अब कि त रोइकराइ गरेर मिडियामा आउनु पऱ्यो, यसो कसैले 2-4 पैसा त्यो दयाले भिख त दिन्छन्, कि त सडकमा गएर भिख माग्नु पऱ्यो, नत्र तपाईँलाई पऱ्यो नि तपाईँ एक्लै गर्ने हो क्या। म कहिलेकाहीँ जान्छु क्या त्यो क्यान्सर हस्पिटलको लाइनमा हेर्छु, त्यहाँ विद्यार्थी आएका हुन्छन्, तराईबाट कति गरिबहरू आएका हुन्छन्, यहीँ तपाईँको देशभरिबाट तपाईँको मान्छेहरू आएका हुन्छन्, ओ सल्यानदेखि वा स्याङ्जादेखि कहाँ कहाँदेखि मान्छेहरू आएका हुन्छन्।
हजुर
तिनका आँखा जब हेर्छु नि, यदि पैसा भएदेखि त उपचार पाउँथ्यो होला, यदि पैसा भए त म बाँच्थेँ होला भनेर जीवनको लागि लालायित भएका तिनका आँखाहरू देख्दा चाहिँ मेरो मन साह्रो रुन्छ क्या सर।
हजुर
यो क्यान्सर भन्ने चिजको अलिक छिटो डायग्नोसिस केही भइदिने हुन्थ्यो जस्तो लाग्छ। त्यो बाँच्न चाहनेहरू पनि थोरै पैसा नभएर क्या तपाईँको बाध्य भएर नि मृत्युवरण गर्न चाहिँ तपाईँको बाध्य हुन्छन् क्या। किनभने तपाईँको हेर्नुहोस् है, एक डोज औषधि लाउँदाखेरि 2.5 लाखसम्म खर्च हुन्छ।
अब हजुर हजुर, अनि
एक डोज औषधि लाउँदा 2.5 लाखसम्म खर्च हुन्छ। काठमाडौँमा घर जमिन भएकाले त लाउलान् क्या सर, काठमाडौँभन्दा बाहिर भएकाले कसरी लाउँछन्?
काठमाडौँमा घर जग्गा हुनेले कसरी सम्भव छ सर?
बेचेर।
अनि बेच्नलाई एउटालाई बचाउनलाई त्यो परिवारले दिएला, सम्भव हुन्छ?
सबैले त दिन्न होइन, तर भएकाले आफ्नो आफ्नो जायजेथा भएकाले चाहिँ बेचेर गर्लान्, माया दया भएकाले चाहिँ बेचेर पनि आफ्नो परिवारलाई बचाउलान् क्या।
दिँदैन।
तर
मलाई लाग्छ त्यो धेरै कममा सम्भव हुन्छ।
त्यो धेरै कममा सम्भव हुन्छ होइन। तर अब यिनीहरूलाई हेर्नुहोस् त, यिनीहरूलाई न रोगको डर छ न भोकको डर छ, गाडी चढ्न पनि यिनीहरूलाई मजाले बिचौलियाले दिन्छन् होइन।
हजुर हजुर,
अनि यस्ताबाट चाहिँ अनि हामी शासित हुन चाहन्छौँ कि म अचम्म मान्छु कि सर।
पक्कै पनि अहिले हामीले कति हजुर
म त्यो कमन ग्राउन्ड हुन्छ नि, त्यो कमन ग्राउन्ड भेट्दिनँ कि सर। मेरो शासक चाहिँ म जस्तै होस् जस्तो चाहन्छु कि म चाहिँ, तर मान्छेहरू चाहिँ के चाहन्छ भने मभन्दा धनी होस्, मभन्दा एलिट होस् भन्ने सोच्छौँ होइन। तर मेरो दुःख उसले कसरी बुझ्छ त सर? मैले केपी ओली सुन्नु न, केपी ओली प्रधानमन्त्री हुँदाखेरि मैले त्यति बेला एउटा लेख्नै पनि लेखाएको थिएँ क्या, प्रधानमन्त्रीज्यू तपाईँ त प्रधानमन्त्री भएको कारणले गर्दाखेरि किडनी फेर्नुभयो क्या।
हामी समानको भएन भने हजुर
किडनी फेर्न नपाएर कति मान्छे बसेका छन् थाहा छ यो देशमा?
धेरै छ।
आज म क्यान्सरबाट पीडित भएको हुनाले म क्यान्सरको कुरा बेसी गर्छु क्या, तर किडनी फेर्न नपाएर पनि मान्छेहरू, किडनी फेर्न होइन डायलिसिस नपाएर पनि मान्छेहरू धेरै मर्ने अवस्थामा थियो।
हजुर,
धन्न गगन थापाले त्यो डायलिसिस चाहिँ फ्री गराइदिएछन्, त्यसलाई त राम्रो भन्नुपर्छ।
यस्तो हो, डायलिसिस जुन जुन कुराहरू फ्री भएका छन् अथवा चाहिँ फ्रीको नाममा नातावाद कृपावाद भएको छ, त्यो पनि पाएको छौँ हामीले। के छ भने मैले एकजना रामेछापको मान्छेले डायलिसिस गर्न जान र आउन नसकेर त्यहाँ लौ न एक हप्ता गरिदियो भन्दाखेरि 11वटा बेडमा सबै उनीहरूका आफन्त मात्रै भरिएको भेटेको छु।
होइन, सकेसम्म डायलिसिस त फ्री नै हो, मैले धेरै देखाएको छु। तपाईँको त्यो डायलिसिस गरे पछाडि चाहिँ जुन औषधि चाहिन्छ नि त्यो औषधि नै किन्न नसक्ने रहेछन् क्या गरिबले
हो होइन, डायलिसिस गर्न नै सुन न, त्यहाँ 600 फ्री गरेर के गर्नु? पैसा तिर्दा 600 होइन?
डायलिसिसको हो र 5000को औषधि लाग्छ अरे।
अनि पैसा अनि औषधि लाग्छ, अनि अर्को त्यति मात्रै होइन, तपाईँको त्यो जाने र आउने ट्याक्सी त फेरि 1200को नि त। एक दिन गरेर भएन, भोलि बेर नि गर्नु पऱ्यो।
होइन, सबैलाई एउटै गरिदियो हुँदैन थियो सर, सबैलाई एउटै गरिदियो हुन्थ्यो नि क्या।
हो
यो शिक्षा र स्वास्थ्य चाहिँ सबैलाई फ्री गरिदियो हुन्थ्यो कि सर, धनीलाई पनि गरिदियो हुन्थ्यो, गरिबलाई पनि गरिदियो हुन्थ्यो क्या।
गरिदिउँ। सुन्नुहोस् न, हामी शिक्षाको कुरो गर्छौँ। सबै सरकारी स्कुल करिब करिब शिक्षा फ्री भइसक्यो है, फ्री भइसक्यो भनेर हल्ला गर्छौँ नि। 4 क्लास 5 क्लास 6 क्लासमा भर्ना हुन जाने सरकारी स्कुलको बच्चा उसले 4500 रुपियाँ बुझाउनु पर्छ।
सरकारी स्कुलमा पनि
होइन होला भन्छ कि मान्छेले। प्रुफको लागि बिल ल्याइदिउँ एक दुईवटा स्कुलबाट।
ल ल्याइदिनु न सर, यो त मलाई थाहा थिएन।
अनि मान्छेले के भन्छ भने होइन त्यहाँ फ्री छ, के चाहिँ फ्री, के फ्री भनेर चाहिँ पैसा हरेक बाटाबाट लिएपछि त लिन त लिएकै हो नि त।
के गर्ने, पुँजीवादी भनेको देशमा हिजो अमेरिकाबाट एकजना काका आउनुभएको थियो, उहाँसँग गफ गरेँ क्या, बच्चालाई पठाए पुग्छ क्या स्कुलमा, स्कुल ड्रेस पनि पठाउनु पर्दैन, किताब पनि पठाउनु पर्दैन, लन्च पनि पठाउनु पर्दैन कि, बच्चा पठाए पुग्यो क्या 12 क्लास छ।
हजुर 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 हजुर,
पुँजीवादी भनेको देशमा त्यो छ। हाम्रो समाजवाद उन्मुख संविधान भएको देशमा चाहिँ हेर्नुहोस् त, न हामी तपाईँको शिक्षा
होइन हाम्रो देश त सर्वहारा वर्गको नेतृत्व गर्ने देश भएको कारणले यहाँ जनता गरिबै राख्नुपर्छ, किनकि नेताले राज गर्ने।
सर्वहारा बनाइराख्नु परेन,
हजुर, त्यस कारणले हो नि त। अन्यथा यो पाट पाट छुट्याएर तँलाई धनी तँलाई गरिब भनेर बनाइएको हो नि त सिस्टममै।
तर सबैलाई निःशुल्क शिक्षा र निःशुल्क स्वास्थ्यको कतैबाट पनि आएन क्या घोषणापत्रमा। कसै घोषणापत्रमा आयो त?
अब यस्तो शिक्षा फ्री पनि छैन, स्वास्थ्य फ्री पनि छैन, सबैको फ्री छ तर पैसा तिरी छ। कागजमा भएर के काम, व्यवहारमा भनेको ठाउँ त भएको छैन।
होइन, घोषणापत्रमा आयो त भने क्या,
सुन्नु न सर, योभन्दा कति वर्ष अगाडि स्वास्थ्य शिक्षा फ्री भने सरकारले, खोइ कार्यान्वयन भएको
होइन, कसैको पनि घोषणापत्रमा आएन कि योपालि त घोषणापत्रमै आएन कि
होइन, भइसकेको छ त, अनि किन आउनु?
कहाँ?
अनि शिक्षा फ्रीको घोषणा आएको अनि त्यो कन्टिन्यू छ नि त।
त्यो त राजा महेन्द्रको पालामा भएको फ्री हो नि, महेन्द्रको पालामा चाहिँ भएको फ्री हो होइन, पञ्चायतमा भएको फ्री हो।
अनि अब त के लगाइराखेको त?
फेरि महेन्द्रको कुरा दोहोऱ्याइदिनु त भएन नि त अहिलेका नेता कार्यकर्ताले।
बरु होइन, यिनीहरूभन्दा त राजा महेन्द्र धेरै भिजनरी रहेछन् है। हेर्नुहोस् त,
हजुर
सबै तपाईँको सरकारी विद्यालय, कहीँ पनि तपाईँको निजी विद्यालय थिएन।
छैन।
निजी विद्यालय खोल्न दिएका यिनै समाजवादी नेताहरूले हो।
समाजवादी नेताले आफ्ना कार्यकर्तालाई कमाउने भाँडो।
निजी हस्पिटल खोल्न दिएको यिनीहरूले हो। बरु मिसन हस्पिटलहरू खोल्न दिएका थिए, च्यारिटी हस्पिटलहरू होइन, तर निजी हस्पिटलहरू थिएनन्।
हजुर। अब हेर्नुहोस्, एक
के थियो भन्नुहोस् त, 46 भन्दा अगाडि निजी हस्पिटलहरू थियो?
निजी हस्पिटल थिएनन्, प्राइभेट हस्पिटल भनेर कुन थियो त?
मलाई त्यति थाहा नभएको होला।
सबै 46 पछि आएका हुन्। एउटा
अनि आज हामीलाई विकृतिको मारमा चाहिँ अहिले काङ्ग्रेसले ठुलो कुरा गर्छ कि, त्यो गगन र काङ्ग्रेसहरूले ठुलो कुरा गर्छन् क्या, त्यो के अरे यो एमालेहरूले ठुलो कुरा गर्छन् क्या।
हजुर हजुर
आज हामीलाई यो अवस्थामा पुर्याउने, उपचार लिन नसक्ने अवस्थामा पुर्याउने त को भन्नु त, यिनीहरू हो नि।
काङ्ग्रेस एमाले नै हो,
आज हामीलाई पढाउन नसक्ने, आफ्नो छोराछोरी पढाउन नसक्ने अवस्थामा पुर्याउने त को हो?
काङ्ग्रेस एमाले ढुक्क छ त
एटलिस्ट बरु साधारण नै थियो होला होइन, टिनकै छानो थियो होला, खरको छानो थियो होला, सबैको लागि समान व्यवहार त राजा महेन्द्रले गरिदिएका थिए नि त।
सर। एउटा गाविसमा अथवा एउटा गाउँ विकास, त्यो बेलाको चाहिँ गाउँ पञ्चायतमा अनिवार्य स्कुल त थियो त, अनिवार्य सुरु भएको थिएन। त्यो नै सबैभन्दा ठुलो कमाइ होइन र?
त्यही भएर यिनीहरूबाट अझै फर्दर केही हुन्छ भन्ने आशा चाहिँ नेपाली जनताले नराख्दा हुन्छ है।
होइन। अब परिवर्तन परिवर्तन भनेको छ, परिवर्तन चाहिँ लास्टमा शब्दमा परिवर्तन हुने हो कि व्यवहारमा भन्ने कुरो चाहिँ पूर्ण रूपमा पूर्ण विरामै लाग्ने भयो।
के रहेछ है त्यो समाजवाद उन्मुख संविधान भनेर चाहिँ मैले त्यो चाहिँ आजसम्म पनि बुझिनँ कि
होइन, समाजवाद होइन र, समाजलाई वाद गरेर आफू कमाउवाद होला, नातावाद हो कि
खै के छ सर।
यथास्थितिवाद हो कि?
अनि भारतको एउटा सुरक्षा विश्लेषण गर्ने इन्स्टिच्युटले, के मैले नाम बिर्सेँ, उनीहरूले चाहिँ कसैको पनि बहुमत आउँदैन भन्ने खालको विश्लेषण गरेछ नेपालको इलेक्सनमा होइन।
हजुर हजुर हजुर
रासोपाकै पनि आन्तरिक विश्लेषणमा चाहिँ 50 सिट प्रत्यक्ष 50 सिट समानुपातिक हुन सक्ने छ भनेको थियो। अब 182 153 सिट भनेको त त्यो माहौल चाहिँ लगभग लगभग माइनस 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 हुँदै गयो है।
138 प्लस हुनुपर्छ एक नम्बर पार्टी।
बालन शाह प्रधानमन्त्री हुनु त्यति हुनु पऱ्यो होइन,
त्यति भयो भने पक्कै पनि अबको सरकारले केही गर्छ भन्ने एउटा आधार हो।
तर वास्तविक जमिनी धरातलमा चाहिँ त्यो देखिएन नि त सर। अब रासोपाले त्यसलाई एक्नोलेज गरेर आफ्नो आन्तरिक रिडिङमा चाहिँ 50-50 भन्ने कुरा निकालेछ।
अब यस्तो 50-50 हुँदा त 100 भयो नि त, 100मा त घटाउनै बाँकी छ नि त फेरि।
त्यही त भनेपछि लास्टमा होइन यो इलेक्सनले पनि दिने केही पनि भएन। 87 अर्बको हाम्रो भौतिक संरचना जल्यो, 76 77 जनाको ज्यान गयो, त्यति मात्रै हुने भयो।
हजुर, गयो अहिलेको उपलब्धि।
त्यो आन्दोलनले के ए बाबा, केही थान पुराना ठगहरूको ठाउँमा नयाँ ठगहरू गएर के फाइदा हुन्छ कि?
नयाँ अनुहार जाने भयो कि त्यही त केही अनुहार जाने भयो, उपलब्ध के होला भन्दा पनि
पुराना ठगको सुन्न न, पुराना ठगका ठाउँमा नयाँ ठग गएर के फाइदा हुन्छ कि?
केही नयाँलाई रोजगारी दिने भयौँ हामीले, होइन? नयाँलाई रोजगारी हो नि हाम्रो त।
87 अर्ब त गयो नि, 76 जनाको ज्यान त गयो नि,
76जनाको ज्यान गयो, 76 परिवारको चाहिँ नि कोख रित्तिएको छ
अनि 86 अर्ब 87 अर्बको देश गयो।
देशको अवस्था।
त्यो मान्छे चाहिँ ज्याद्रै रहेछन् है त्यो मिनबहादुर गुरुङ भन्ने मान्छे, कुन मिट्टीले बनेका रहेछन् जस्तो पो लाग्न थाल्यो क्या।
हजुर
त्यत्रो जल्यो 15 गते, उनी विचलित भएनन् होइन। त्यो कोटेश्वरको भाटभटेनी जस्ता त्यस्तै बनाए चैत्रको 15 गते जलेको पछाडि।
हजुर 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 हजुर
अहिले फेरि 23 गतेको आन्दोलन पछाडि धन्न त्यहाँको पनि जग्गा रहेछ है। हामीले एउटा मेन्सन, मैले एउटा मेन्सन गर्न बिर्सेको चाहिँ यो चापागाउँ दोबाटोको पनि भाटभटेनी चाहिँ त्यहाँको स्थानीयले जोगाएको रहेछन्।
हजुर
अनामनगरको भाटभटेनी त्यहाँको स्थानीयले जोगाएको हुन् होइन। टोखाको पनि जोगाएको भन्ने सुने मैले। भक्तपुरको राधे राधेको पनि त्यहाँका स्थानीयले जोगाए। नत्र हेटौडाको अहिले पनि छेद विच्छेद छ, चुचेपाटीको छेद विच्छेद छ, महाराजगञ्जको छेद विच्छेद छ, नक्सालको त्यो हेर्न नसक्ने अवस्था छ होइन। विराटनगरको त्यस्तै, धरानको पनि त्यस्तै रहेछ, मैले अस्ति हेरेर आएँ। त्यो कुन मुटुले उभिएका होलान् जस्तो लाग्थ्यो क्या मलाई त्यो मिनबहादुर गुरुङ। तर अहिले फेरि गएर चाहिँ यो उसको के अरे महाराजगञ्जको त ठडाएछन् नि फेरि।
चुचेपाटीको नि करिब करिब राम्रै बन्दैछ, रात दिन बनिरहेछ, तर जेसुकै भए पनि
तिमीले त्यत्रो पैसा यहाँ खर्च गर्नुभन्दा बरु कतै विदेशतिर त्यत्रो पैसा लगायो भए त है, जुन देशले पनि उनलाई तुरुन्तै अमेरिकामा $10 मिलियन दिने हो भने त उनले त्यो गोल्डन भिजा के के तुरुन्तै पाइहाल्छन् कि।
हजुर
तर यो देशलाई यस्तो माया गर्ने मान्छेहरूलाई चाहिँ हामीले सम्मान गर्न सकेनौँ है।
यस्तो हो।
त्यो तपाईँले थाहा छ यो क्या कोटेश्वर भाटभेटी नि अस्ति खुलेछ है, तपाईँले थाहा पाउनुभयो है?
हजुर, म गएको छैन।
खुल्यो अरे अस्ति। अनि त्यहाँ काम गर्ने नानीहरूलाई चाहिँ एकजना गएर सोध्नुभएछ, अनि तपाईँहरू नयाँ हो कि पुरानो हो भनेको, हामी त यो जल्नुभन्दा अगाडिदेखिको स्टाफ हौँ, अनि उहाँले तलब दिएर राखिरहनु भएको थियो, अनि हामी फेरि आएको भनेर के।
हजुर हजुर, दसैँ खर्चै दिएको कुरो चाहिँ मेरो एकजना मान्छेले तलब बुझेकै कुरो पाएको थियो भनेको थियो, जसले पनि खर्च पाएको कुरो भनेको थियो।
अब त्यो कुन चाहिँले आन्दोलन गर्छ, अब त्यो मालपानीको के के छ सब जलाइदिने होला फेरि, 8 करोडको गाडी दियो भनेर होइन।
अब यस्तो हो, पक्कै पनि उसले त मिनबहादुरले त भनेकै छन् रे भने सुनेको छु मैले।
अब कसैलाई पनि चन्दा दिन्न भनेर उनले,
मैले एमालेलाई लगानी गरेकै कारणले म जलेँ भनेर।
लगानी होइन चन्दा के हो कि सर, लगानी नभन्नु न।
त्यही त हो त लगानी भने, लगानी होइन र।
अहिले रासोपालाई चन्दा कसैले नदिए होला त? बालेन शाहलाई अहिले चन्दा कसैले नदिए होला त?
सबैले, हजुर, सबैले ल्यायो होला नि।
अनि ती सबलाई जलाउनु त भोलि गएर त्यो यसले नराम्रो काम गर्यो भने
हो, सुन्नुहोस् न, चुनावमा लिएको चन्दा र जनता चाहिँ आक्रोश भएका बेला चाहिँ दिएको जग्गा दान एकचोटि हिसाब गर्नुहोस् न। सबैभन्दा ठुलो कुरो त्यहाँ छ कि सबैको आक्रोश त्यहाँ हो नि त।
होइन।
जल्नु हुँदैन थियो, सुन्नुहोस् न, जल्नु हुँदैन थियो, जलाउनु हुँदैन, भौतिक संरचना जलाएर उपलब्धि हुँदैन त्यो पक्का।
तर आक्रोश यस्तो के आक्रोश।
त्यसमा चाहिँ मेरो जलेकोमा म खुसी भएको होइन, मैले भन्न खोजेको त्यो तत्कालीन अवस्थामा एकदम जनता आक्रोश हुँदै गइरहेको बेलामा चाहिँ जुन दुई तिहाईको दम्बभित्र जग्गा उपहारले झन् ठुलो क्षति भयो भन्ने मेरो बुझाइ हो।
अनि दुर्गा प्रसाईको आज हुन त अदालतमा पेशी छ भन्ने कुरा सुने होइन।
हजुर,
दुर्गा प्रसाई त आर्जु राणासँग भेटघाट गरे पछाडि पो यता चुनाव भाँड्न लागेका भन्ने कुरा आइरहेछ त के हो?
मिडियामा सामाजिक सञ्जालमा दुई तिनवटा फोटो आएको छ, केही बोल्दै गरेका चाहिँ अभिव्यक्तिहरू चाहिँ लेखिएका छन्। अब हो होइन त्यसको यथार्थ त के, तर तिनजना बसेको फोटो चाहिँ सामाजिक सञ्जालमा आएछ।
राजनीति कताबाट चल्छ के हुन्छ केही नबुझ्दो रहेछ भने तपाईँ हामी चाहिँ उयो के भन्छ
होइन, यता नि केपी ओलीलाई भेटिसकेपछि आर्जु राणा र चाहिँ पूर्णबहादुर खड्का, शेरबहादुर देउवा, दुर्गा प्रसाईको उपस्थिति पश्चात घोषणा गरिएको कुरो चाहिँ सार्वजनिक भयो। हो चाहिँ के रहेछ त भन्दा दुवैजनाको सहमतिमा तेस्रो पक्षले 12 अर्बको कुरो पो आइरहेछ त त्यहाँ त लेखिएको छ त।
ए पैसा 12 अर्ब हो र?
हो त, पेपरमा मैले पढ्दै थिएँ।
12 अर्ब क्या 12 अर्ब बिच दुर्गा दाईले अनि 12 अर्ब पायो भने त ऋण तिरिहाल्छ नि।
आन्दोलनलाई अनि अब लगाएर सुनेपछि कहाँबाट ऋण तिर्नु नि?
कति अर्ब छ उनको ऋण? त्यही 6-7 अर्ब होइन, 8 अर्ब। अनि 8 अर्ब ऋण तिरिहाल्छ नि उनले।
अनि 8 अर्ब ऋण तिर्नलाई त आन्दोलन सफल हुनु परेन नि।
ऋण तिरे पुगेर आन्दोलन सफल हुनु र नहुनु चाहिँ के मतलब छ भने कि
त्यही त त्यो पेपरमा छ कि आज
त्यो यस्तो जसले जे लेख्थ्यो कुन पेपरमा रहेछ,
सौर्य दैनिकी कुन पो हेरेको थिएँ मैले।
जसले जे लेख्थे पनि भइहाल्यो नि है। तर जे होस् रासोपाको रापताप चाहिँ बिस्तारै सेलाउँदै गएको हो सर। यो उम्मेदवारहरू पनि केही कि त साह्रै उठपट्याङ उठपट्याङ पो बोल्न थाले है।
अब उम्मेदवारले बोलेको शब्दहरू, सामाजिक सञ्जालमा आएका कुराहरू र जनतासँग जोडिएर चाहिँ जनताका चाहिँ भावना जित्नका लागि गरिएका कुराहरू, धेरै कुराहरू अहिले शोचनीय छन् सबैबाट।
तर बिस्तारै देशले मान्छेहरूले चाहिँ मनमा सोचिरहेको हुँदो रहेछन्, धेरै कुराहरू सोचिरहेको हुँदो रहेछ कि राम्रो उम्मेदवारलाई दिने, नराम्रो उम्मेदवारलाई चाहिँ हेरी वाच गरिरहेको हुँदो रहेछन्, ठाउँ ठाउँमा प्रश्न गर्न थाले नि है।
हजुर, एकदमै पक्कै पनि गर्नुपर्छ।
तर एउटा कुरा के भने रासोपालाई मात्रै प्रश्न गर्यो भनेर म खुसी हुँदिनँ क्या। म चाहिँ के भन्छु भने तिमी सबै उम्मेदवारलाई प्रश्न गर कि प्रत्येक उम्मेदवारलाई प्रश्न गर्न सक्ने हैसियत चाहिँ अहिले नेपाली जनताले राखेछन्, तर प्रश्न चाहिँ अझै गर्नुपर्छ है भन्छु कि म।
हजुर, यस्तो हो, प्रश्न गर्नुपर्छ। प्रश्न गर्न जाँदाखेरि चाहिँ नि हप्काएको पनि हेरिएका छौँ नि हामीले सामाजिक सञ्जालमा।
त्यो जगदीश खरेलले त हप्काएछ त,
प्रश्न गर्दै गर्दाखेरि हप्काका धेरैजनाको चाहिँ नि सामाजिक सञ्जालमा भिडियो छ।
त्यस्तो होइन यस्तो हो भनेर पो बुझाउनु पर्ने, उल्टो हप्काउनु पो जान्छ त फेरि। त्यसले भोलि जित्यो भने के गर्छ होला त्यहाँ त, भोलि त मुक्का हान्छ होला, अहिले हान्नु जस्तो गर्छ। अनि
अब धेरै ठाउँमा
त्यसलाई मन्त्री भएको बेला त्यसले घिउ धेरै खाएछ जस्तो क्या,
सरकारी बजेट
सरकारी बजेटमा घिउ धेरै खाए जस्तो होइन, अहिले मुख्याउला जस्तो छ, अनि त्यसले जित्यो भने त मुख्याउँदैन।
पक्कै पनि जनतासँग मन जितेर अगाडि बढ्नुपर्छ, तब मात्रै भोट पाइन्छ। गाली गरेर कसैलाई हप्काएर दब्काएर चाहिँ भोट सम्भव छैन।
होइन, यस्तो हो कि सर, मुख्य कुरा चाहिँ के हो भने नि, तपाईँ र म जस्तो छौँ नि, तपाईँ र मेरो जीवनको मूल्य बराबर हो क्या। तपाईँका सोच र विचारसँग मेरा सोच र विचारहरू मिल्दैन क्या। तपाईँको फिङ्गरप्रिन्टसँग मेरो फिङ्गरप्रिन्ट पनि मिल्दैन क्या, थाहा छ?
पक्कै हो।
तपाईँका कुनै पनि सोचसँग मेरो सोच र विचार मिल्दैन, तर हामीले खानेदेखि लिएर हाम्रा क्रियाकलापहरू धेरै कुराहरू मिल्न सक्छन् क्या।
हजुर,
त्यस्तै गरी जो जो नेता बन्छु भनेर अहिले गएका छन् नि, उम्मेदवार बनेर आएका छन् नि, तिनीहरू पनि तपाईँ हामी जस्तै सामान्य मान्छे हुन् क्या। उनीहरू अर्को ग्रहबाट आएर यो देशमा शासन गर्छु, हामीमाथि शासन गर्नको लागि विशेष अधिकार बोकेर शिरमा श्रीपेच लगाएर आएकाहरू होइनन्।
होइन
हामीले भोट हाले पछाडि बल्ल उनीहरूलाई नेता बनाउने हो क्या।
हो, पक्कै।
हामीले भोट हालेर होइन उनीहरूलाई सामाजिक करार गरेर केही क्षणको लागि 5 वर्षको लागि तिमी हामीलाई सुशासन गर होइन, तिमी हामीलाई सुशासन देऊ, भ्रष्टाचार नगर, अथवा हामीलाई चाहेको विकास चाहिँ हामीलाई देऊ भनेर हामीले पठाउने हो। उनीहरू चाहिँ के भन्छन्, अहिले उनीहरू पुरै अर्कै ग्रहबाट आएर हामीमाथि शासनै गर्न आएको जस्तो अधिकार जमाउँछन् भने त्यस्ता मान्छेलाई चाहिँ भोट नदिनुहोस् कि सर।
यस्तो हो, ती तपाईँले सामाजिक सञ्जालमा सबैको देख्नु भएको छ अहिले, होइन छैन
होइन, के को देखेको मैले हेरे अघि एउटा कुन चाहिँ गदामा चढेर पुरै सुनको भाउ कम गर्छु, चाँदीको भाउ कम गर्छु भन्दै थियो कि।
भयो। अब उसले त्यो बुझ्यो। अब अर्को नक्सा म वडा सदस्य हुँ, घरमा लिन आइज भने पाइहाल्नुभयो।
वडा घरमा भोलि पख्लास नक्सा लिन आउलास् भनेर पनि सुन्यो होइन। यस्ता यस्ता दम्बी मान्छेहरू, दम्ब देखाउने, अहङ्कार देखाउने मान्छेहरूलाई चाहिँ
अनि एउटाले हामी त घन्टीमा हो घन्टीमा हो भन्यो, ताराको भाइ गएको रहेछ। होइन, भोट दिए दिनुहोस्, नदिए नदिनुहोस्, कुरा त सुनिदिनुहोस् भनेर भन्दै गर्दा भोटर्सले खुलेर दुई तिनचोटिसम्म घन्टी घन्टी भनेपछि उहाँहरू हात जोडेर फरक फर्किनु भयो। नबोल्ने पनि त पाउनु त पाइँदो रहेछ नि त। कम्तीमा संयम बनिदिनु चाहिँ बुद्धिमानी हो जस्तो मलाई लाग्छ।
नबोल्न नि पाइन्छ, दिन्न भन्नु नि पाइयो होइन, कसैको कुरा सुन्छु सुनिदिनुहोस् भन्दाखेरि सुन्छु भन्न नि पाइयो होइन।
हजुर
त्यो भोटर्सको, त्यो हाम्रो अधिकारको कुरा हो क्या। त्यो नागरिक अधिकार नै सर्वोच्च अधिकार हो क्या।
हजुर,
नेपालको संविधानले पनि प्रत्याभूति के गरेको छ भने यो नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित छ भनेको छ क्या, हामीमा निहित हो क्या त्यो।
एकदम हजुर।
अनि हामी के सोचिरहेको छौँ भने त्यो नेता बनेर उम्मेदवार बनेर जो आएको छ नि त्यो हामीभन्दा माथि होइन नि, त्यो हामीभन्दा कदापि माथि होइन क्या।
होइन नि, त्यो मुनि हो, हामीले माथि बनाइदिएको।
मुनि र माथि पनि होइन, हाम्रै लेभलको हो क्या सर। हामी नै जस्तै हो क्या ऊ पनि। जस्तो भात हामी खान्छौँ त्यसले पनि त्यही नै खाने हो, सुन खाँदैन त्यसले।
त्यही त मैले
त्यो अर्को ग्रहबाट आएको होइन, यही ग्रहको मान्छे हो क्या।
एकदम एकदम एकदम
त्यसकारण उसलाई हामीले दिने आधार भनेको उसको व्यवहार हो, उसको घोषणापत्र हो, उसको विचार हो, सिद्धान्त हो क्या।
मलाई लाग्छ पक्कै तपाईँले भनेको कुरा उनीहरू र हामी समान हो। मैले किन मुनि हो भने हामीले भोट दिएर माथि बनाउने हो नि त। समान भन्दा नि हामीसँग भोट माग्न आएको त हामी पो ठुलो भयौँ त, ऊ सानो, त्यस कारणले भने
भोट मागेर गएपछि त्यस्तो सोच्यो भने फेरि भोट मागेर गइसकेपछि उसले हामीलाई फेरि तल सोध्छ, अब दिइसक्यो गयो।
माग्ने त्यो हामीले त ठुलै बनाइदियो नि त।
अस्ति एउटा क्या कस्तो इन्ट्रेस्टिङ, मैले सेयर पनि गरेको थिएँ, तपाईँले हेर्नुभयो कि नै होइन, एउटा इन्ट्रेस्टिङ भिडियो थियो कि अलिकति मेन्सन गरौँ।
हजुर हजुर, भन्नु न।
तपाईँको एउटा गाउँमा चाहिँ तपाईँको भोट माग्न गइरहेको हुन्छ क्या, सरपञ्च मुखिया के हो, हिन्दीमा छ।
हजुर हजुर
अनि भोट माग्न गइरहेको हुन्छ, अब केही भोटले चाहिँ तलमाथि पर्ने देखिसके पछाडि अनि घर घरमा जान्छ क्या उसले।
हजुर
अनि गएपछि 500 रुपियाँ लिऊ होइन, तिम्रो यो दुःख छ मैले बुझेको छु, तिमीलाई एकदम ऊ छ, यो 500 रुपियाँ राख, आफ्नो छोराछोरीको राम्रो गर होइन, भोट चाहिँ मलाई नै दिनु भन्छ होइन। अनि त्यो 500 रुपियाँ दिएपछि उसले भोट दिन्छ, त्यस पछाडि उसले जित्छ हेर्नुहोस् होइन, त्यो मुखिया सरपञ्चमा केमा जित्छ।
हजुर
अनि त्यस पछाडि त्यो केटा गएर कन्टिन्युसली त्यो चुनाव जितिसके पछाडि, चुनाव जितेकै दिन चाहिँ गएर माला, ओहो बधाई हो नेताजी भनेर माला लगाइदिन जान्छ, त्यो नेताले माला साला फालिदिन्छ कि। त्यस पछाडि केही वर्ष पछाडि गएर के भन्छ त्यो बाटो के समस्या सुनाउन जान्छु भनेर जान्छ त्यो, अनि उसले बाटोमा भेट्दाखेरि उसले बोल्दै नबोलिकन जान्छ कि। अनि यसरी इग्नोर गर्न थालेपछि उसलाई साह्रै रिस उठ्छ क्या। अनि एकचोटि चाहिँ रोकेर अनि के हो नेताजी तपाईँको पारा, भोट माग्ने बेलामा चाहिँ हाम्रो घर घरमा आउने होइन, घर घरमा आउने, अनि त्यस पछाडि तपाईँले के भन्छ अहिले हाम्रो चाहिँ कुरा नसुन्ने, हाम्रो समस्या नसुन्ने, तपाईँले हाम्रो समस्या सुन्नै पर्छ भनेर भन्छ कि उसले।
हजुर हजुर
अनि उसले के भन्छन् भने यो साइकल तिम्रो हो भनेर भन्छन् कि, साइकल चढेर गएको हुन्छ, हो मेरो साइकल हो, यो साइकल मैले तिमीसँग एकछिनको लागि सापट्टि लिएँ भने मैले यसलाई जे मन लाग्छ त्यही गर्न पाउँछु, उसले पाउँदैन भन्छ, तिमीले तिर्नुपर्छ भन्छ। तर यो सापट्टि मैले तिमीलाई पैसा दिएर किनेँ भने नि यो साइकललाई लगेर मैले फ्यालिदिउँ कि मैले यसलाई जलाइदिउँ कि होइन, तिमीलाई मतलब हुन्छ? त्यो त हुँदैन भन्छ कि। तिमीसँग नि भोट मैले किने हो, अब म जेसुकै गरौँ होइन, तँलाई के को मतलब भन्छ क्या उसले। आज जनताले नि कसैले तपाईँलाई पैसा दिन आउँछ भने यो कुरा चाहिँ विचार्नुपर्छ कि। कसैले तपाईँलाई मासु भात दिएर भोट माग्न आउँछ, कसैले तपाईँलाई प्रलोभन दिएर भोट माग्न आउँछ भने त्यो तपाईँ यदि प्रलोभनमा फसेर केही प्रभावमा फसेर तपाईँले भोट दिनुभयो भने भोलि उसले आफू अनुकूल गर्छ कि।
मैले अघि हेर्दै थिएँ एउटा क्षेत्रमा खसी काटेर भोज लगाउँदै गरेका बेला प्रहरीले त्यहाँभित्र चाहिँ यो नगर्नुहोस् भन्दै गरेको।
कहाँ
मलाई लाग्छ नुवाकोट हो कि जस्तो लागिरहेछ।
यतो क्या जानु पऱ्यो नि सर खसी। खै हो योपालि त मासु भात खुवाउने पनि दलै कोही छैन नि क्या हो,
होइन, खुवाएको खसी काटेर खुवाइरहेछन् भन्छु अनि खुवाउने छैनन् भन्नुहुन्छ, भोज लगाइरहेछन्।
यता काठमाडौँतिर कोही छैन
आचार संहिता उल्लङ्घन भयो भनेर प्रहरीले गएर त्यहाँ भन्दै गरेको कुराहरू आइरहेको थियो मिडियामा।
कहाँ। त्यो एउटा कुन चाहिँ पार्टीले त हो तपाईँको होम डेलिभरी पो रहेछ, गाडीमा झ्याप्पै हाल्ने, गाडीबाटै बाँड्दै हिँड्ने कि, आइडिया कति सजिलो।
हजुर, ए ए घर घरमा
मिनी ट्रकमा पकाएर सबै भाँडा भाँडा राख्ने, अनि जहाँ मान्छे भेटिन्छ त्यही लाइन लाउने, खाँदिहाल्ने।
राख्ने, ए राम्रो काम गरेछ, कम्तीमा जनताले खान त पाए नि।
जनताले खान त पाए, तर हर्क साम्पाङले के भने सुन्नुभयो, नखाऊ है नखाऊ खबरदार, त्यो पापको कमाइ हो, भ्रष्टाचारको कमाइ हो, खानु हुँदैन त्यो भात भनेको छन् उनले।
हजुर, हर्क साम्पाङले खानु हुँदैन भने चाहिँ उतातिर बाँड्दैनन् कि
त्यतै बाँडे त हो त्यो कुरा, त्यो फोटो त्यतै बाँडे हो कि त्यो फोटो।
हो? हर्क साम्पाङले चाहिँ बाँड्नु हुँदैन भने र खानु हुँदैन भने मैले पनि भन्दाखेरि चाहिँ यो मजाक होइन, पक्कै पनि कसैले दुई नम्बरी गरेर कमाएको सम्पत्तिले दिएको मलाई चिया पनि नपरोस्, मासु र भात त कुरै छोडिदिनु।
अन्त त्यो हर्क साम्पाङ चाहिँ कस्तो अचम्म अर्कै ग्रहबाट आएको मान्छे हो कि जस्तो पो लाग्न थाल्यो क्या।
हजुर
जनतासँग भोट माग्न गएको होइन, भुइँमा बसेर दालमोट चिउरा प्लास्टिकबाट निकालेर कुपु कुपु खाइरहेछन्।
हजुर, त्यस्तो हो। अब हामीले धेरैचोटि त्यस्ता प्रचार प्रसारमा हिँडिदिएको मान्छे हो। अहिले चाहिँ सुकिला मुकिला र चाहिँ ए हुने खाने काङ्ग्रेसहरू, हुने खानेको पार्टी भने होइन, कुनै बेला दालमोट चिउरा काङ्ग्रेसले पनि खान्थ्यो, खुवाउँथ्यो, हामीले खाएकै छ।
खान्थे है
म
पोहोर त्यो परार त हामीले पनि घन्टीको उसमा त हामीले पनि खाएकै हो नि, दालमोट चिउरै खाएर प्रचारमा गएको नि, घन्टी बजाउँदै गएको नि।
हजुर हजुर दालमोट चिउरै खाएको हो बस। अहिले अलिकति कमायो होला, त्यस कारणले अब रासपाले पनि अलि मिठो खुवाउला, नत्र दालमोट चिउरै हो।
अहिले त 8 करोडको गाडीमा चढ्नेहरू दालमोट चिउरा खान्छन्, म कहाँ पत्याउँछु र।
यस्तो हो, 8 करोडको गाडी लिएर त्यो पहाड जाँदाखेरि गएको हो
8 करोडको गाडी चढेर तपाईँ के भन्छ कुनै पसलमा बसेर दालमोट चिउरा दिनु भनेर खानु भने त्यो पसलले तपाईँलाई लखट्छ हो भने।
होइन, त्यही त त्यहाँ बसेर खाएन कि त्यो गाडी नै 8 करोडको सधैँको लागि चढेको होइन कि, त्यो पहाड जानु थियो पूर्वाञ्चल, त्यस कारणले कसले दियो?
ए सर, जसले 8 करोडको गाडी दियो उसले त्यहाँनिर मालपानीले 8 करोडको के भन्छ गाडी दियो भने दानापानी पनि त देला नि त खाने, त्यो क्या दालमोट चिउरा खाएर बस्छन्।
पक्कै के भने हामीले विरोधमा विरोध जनाएका हौँ। जस्तो दुर्गा प्रसाईले भनेकै थिए त, मैले किनेको गाडी केपी ओलीलाई चढ्न दिएको भनेर भनेका थिएनन्।
त्यो पनि त हामीले विरोध गरेनौँ र।
हो, विरोध गऱ्यौँ। पछि आखिरमा दुर्गा प्रसाईबाट एउटा एमाले कार्यकर्ताले किनेर केपी ओलीलाई दिए भनेर त फेरि दुर्गा प्रसाईले भनेको होइन।
किन्न त के को किन्थ्यो, यिनीहरूका अर्कै कुरा छ, अहिले यहाँ नखोलौँ
होइन, जेसुकै भए नि हामीले अब त्यसलाई किन जानु पर्यो, किने भने चाहिँ किने होलान् भन्नु पर्यो होइन।
होइन, त्यो अर्कै छ, कुरै अर्कै छ, त्यो पछि खोलौँला कुनै दिन।
हजुर, हस्, नमस्कार, धन्यवाद।
हस्, thank you very much.